आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा आदरणीय डा.राजेन्द्र शर्माजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिएको छु। हामी दुई बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। डाक्टर साहब नमस्कार छ। हजुर सर, आराम कुशल हुनुहुन्छ?
हजुर नमस्कार। ठिक छु, राम्रै छ।
लामो समय पश्चात तपाईँसँग आज महत्त्वपूर्ण भेट भएछ।
हो, तपाईँसँग धेरै ढिलो ढिलो भेट भयो। हो।
बिचमा समय कसरी बिताउनु भयो सर? देशमा विभिन्न घटनाहरू घटे।
म त अब अहिले खासमा एक्टिभ पोलिटिक्समा पनि छुइनँ र कुनै एक्टिभ सेवामा पनि छुइनँ।
हजुर हजुर
त्यसैले गर्दा मेरो काम चाहिँ परोक्ष सेवा मात्रै छ र मैले सम्पूर्ण समय यो बिचमा चाहिँ परिवारसँग बिताएँ।
हजुर। डाक्टर साहब, जुन किसिमले देशमा जेनजी आन्दोलन भयो त्यसको विषयमा थुप्रै समीक्षाहरू त भइसकेको छ। किन हुनु पर्यो होला भन्ने विषयमा हामी किन हुनु पर्योतिर नगएर आज त्यसका मुख्य उपलब्धिहरू चाहिँ के के भयो जस्तो लाग्छ डाक्टर साहब?
खासमा के हो भने यो जेनजी पुस्ताको जुन एक खालको उभार छ नि, त्यो उभारका पछाडिको कारण चाहिँ युवाहरूमा आएको निराशा, त्यो निराशाले जन्मायो त्यो उभार। किनभने जेनजी नेपालमा मात्रै छैनन् नि, संसारभरि छन्। संसारभरि त त्यस्तो आन्दोलन भएका छैनन्, नेपालमा नै किन भन्दा यो नेपालमा चरम नातावाद, कृपावाद, योग्यतामाथिको एक किसिमको धावा होइन।
हजुर।
यो त कस्तो चिज भएको छ भने मेरिटोक्रेसीलाई पुरै बिल्कुल लत्याउने अनि नातावादका आधारमा मानिसहरूलाई सुविधामा धेरै चाहिँ सुविधा त्यता दिने, राजनीति गर्ने मान्छे आरक्षित हुने, सत्तामा पुग्नेहरू आरक्षित हुने, बाँकी अरूले आम नागरिकले चाहिँ पक्षपात भोग्नुपर्ने त्यो खालको अवस्था आएपछि त्यो निराशा हाम्रा युवाहरू लाखौँको सङ्ख्यामा खाडीमा, मलेसियामा गएर पसिना बगाउनु पर्ने, श्रम बेच्नुपर्ने, उनीहरूले पठाएको रेमिटेन्सले यहाँका परिवारहरू, युवाका परिवारहरू पालिनुपर्ने, पढ्नुपर्ने, स्वास्थ्य उपचार गर्नुपर्ने, अनि राजनीतिमा हुने मानिसहरू चाहिँ खोकी लाग्यो, छाती दुख्यो भने दिल्ली, ब्याङ्कक गएर उपचार गर्ने, यो खालको जुन विभेद छ, यो विभेदले एउटा निराशा जन्मायो र त्यो निराशाको प्रतिफल थियो जेनजी आन्दोलन।
हजुर।
त्यसलाई आगोमा घिउ हाल्यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, त्यसले चाहिँ आगोमा घिउ थप्यो। र त्यो आन्दोलन पनि यति धेरै चर्को हुने थिएन होला यदि भाद्र 23 गते जेनजीका ती आवाजहरूलाई सम्बोधन गरिदिएको भए, ती सामाजिक सञ्जालमाथिको प्रतिबन्धलाई फुक्का गरिदिएको भए 24 गते आगो लाग्ने थिएन होला।
हजुर।
मौका छोपेर बसिरहेका, कसले आन्दोलन गर्छ र हामी धमिलो पानीमा माछा मारौँ भनेर मौका छोपेर बसिरहेका थुप्रै तत्त्वहरूले मौका पाए। 24 गते सिंहदरबार जलाए, सर्वोच्च अदालत जलाए, संसद भवन जलाए, यी सारा चाहिँ निजी सम्पत्तिहरूमाथि आगजनी र तोडफोड भए, भाटभटेनीहरू जस्ता चिजहरू चाहिँ लुटपाट र तोडफोड भए, आगजनी भए।
हजुर।
त यो चिजमा मौका पर्खेर बसेका अपराधीहरूले त्यो मौका पाए। जेल तोडफोड भए, जेलबाट केही अपराधीहरूलाई छुट्याइयो, भगाइयो। त यो सबै गराउने काम चाहिँ जेनजीको होइन, त्यो जेनजीले गरेको होइन। जेनजीको आडमा अपराधीहरूले त्यो साधे। तर जेनजीहरूको जुन हत्या गर्ने जुन 23 गतेको एउटा साह्रै नकारात्मक र साह्रै चाहिँ नै खुनले लतपतिएको जुन हात छ नि तत्कालीन सरकारको, त्यो सरकारको खुनले लतपतिएको हातलाई यो फागुन 21 को चुनावमा कसरी चटक्कै जनताले बिर्सलान् र? यो एउटा चिन्ताको विषय भएको छ। त्यसैले जेनजी आन्दोलनले अलिकति मेरिटोक्रेसीलाई अब चाहिँ धेरै हामीले नातावाद र कृपावादलाई मात्रै ध्यान दिनु हुँदैन, अलिक ट्रान्सपरेन्ट भएर जानुपर्छ, भ्रष्टाचार मुक्त समाजको अब सिर्जना गर्दै जानुपर्छ र भ्रष्टाचारलाई अन्त्य गर्ने के के उपाय छन् त्यो उपायहरू हामीले अब अपनाउनुपर्छ भनेर सरकारमा हुनेहरू पनि, स्थानीय निकायमा हुनेहरू पनि र विभिन्न निजी क्षेत्रका मानिसहरू पनि अहिले लागेको देखिन्छ। त्यसरी एउटा परिवर्तन त आएको छ। के परिवर्तन आएको छ भने जनचेतनाको स्तर भत्त बढेको छ, ट्रान्सपरेन्सीतिर बिस्तारै मुलुक ट्रान्सफर भएको छ। हिजोभन्दा आज अलिकति ट्रान्सपरेन्ट भएर जानुपर्छ भन्ने कुराको सोच आएको छ। त्यस कारणले यो दुईटा ठुलो उपलब्धि चाहिँ जेनजी आन्दोलनको हो।
अब डाक्टर साहब, मुलुकको अवस्था चाहिँ कस्तो छ त अहिले?
मुलुकको अवस्था कस्तो भयो भने नि, हामीले 2007 सालमा प्रजातन्त्रमा प्रवेश गऱ्यौँ कि 7 सालदेखि अहिले 82 साल आइपुग्दा पनि हामी परीक्षणकै चरणमा छौँ।
हजुर हजुर।
सुधीर शर्माले प्रयोगशाला भन्ने किताब लेखेका छन् नि, हामी सधैँ प्रयोगशाला नै भइरह्यौँ।
हजुर हजुर।
सुधीर शर्माको निष्कर्ष सही छ कि हामी प्रयोगशाला हौँ, हामीमाथि परीक्षण गरिन्छ। कहिले काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको परीक्षण हुन्छ, कहिले जनताको बहुदलीय जनवादको परीक्षण हुन्छ, कहिले प्रोलेटारिएट डिक्टेटरसिपको परीक्षण हुन्छ, त्यो जनवादी केन्द्रीयताको परीक्षण हुन्छ, कहिले कहिले माओवादको जनयुद्धको परीक्षण हुन्छ, कहिले गणतन्त्रको परीक्षण हुन्छ, कहिले संवैधानिक राजतन्त्रको परीक्षण हुन्छ। अनेक खालका परीक्षणबाट हामी गुज्रिरहेका छौँ र यो परीक्षणबाट गुज्रिने क्रममा हामी 46 सालमा आएको जुन परिवर्तन छ, प्रजातन्त्रको परिवर्तन, त्यो परिवर्तनदेखि 32 वर्ष बित्दा 2078-79 सालसम्म आइपुग्दा, जति बेला कोरोनाको महामारी थियो त्यति बेलासम्म आइपुग्दा राज्य 20 खर्बभन्दा बढी ऋणमा डुबेको थियो।
हजुर।
त्यो 78देखि 81 साल 3 वर्षको बिचमा राज्यले अरू 7 खर्ब जति ऋण फेरि थप्यो र अहिले हामी 27-28 खर्ब ऋण बोकेका छौँ।
हजुर हजुर।
हाम्रा राष्ट्रिय उद्योगहरू सबै बिक्री भएका छन्, हाम्रो रोजगारीका जति अवसरहरू छन् ती सबै अवसरहरू गुमेका छन्। ठिकै छ, शिक्षामा केही सुधार भएको छ, स्वास्थ्यमा केही सुधार भएको छ, तर सुधार भएका ती शिक्षा र स्वास्थ्यमा पनि निजीकरणले गर्दा विकृतिहरू आएका छन्, विकृति आएका छन्।
हजुर।
धनीले मात्रै राम्रो उपचार गर्न सक्ने, गरिबहरूले त्यो राम्रो उपचार गर्नलाई ऋण काट्नुपर्ने, जग्गा जमिन बेच्नुपर्ने र जग्गा जमिन पनि नहुने मान्छे त्यसै मर्नुपर्ने, त्यस्तो खालको अवस्था आएको छ। त्यसैले गर्दा यो परिवर्तनले हामीलाई हिजोभन्दा आज अलिक बढी गरिब बनाएको छ। स्वाभाविक खालको विकास त भयो, स्कुलहरू खुले, अस्पतालहरू खुले, युनिभर्सिटीहरू खुले, मानिसहरू हिजोभन्दा आज बढी चलाक भए, हिजोभन्दा आज बढी शिक्षित भए। यो परिवर्तनलाई हामी सेकुलर चेन्ज भन्छौँ, स्वाभाविक परिवर्तन। स्वाभाविक परिवर्तनहरू त भए, तर मोटो रूपमा राज्य कहाँ पुग्यो त भन्दा राज्य त ऋणमा फस्यो, राज्यले इम्प्लोइमेन्ट अपर्च्युनिटी गुमायो, राज्य हिजोभन्दा आज अन्तर्राष्ट्रिय रूपमा बदनाम भयो। हिजो यहाँका सम्राटहरू, यहाँका चाहिँ राष्ट्र प्रमुखहरू विदेश जाँदा विदेशमा जुन खालको स्वागत हुन्थ्यो, जस्तो खालको नेपालको बारेमा सोचिन्थ्यो, आज त्यस्तो अवस्था रहेन। हाम्रा यहाँका सरकार प्रमुखहरू विदेशमा जाँदा विदेशका सरकार प्रमुखहरूले भेटै नदिने, धुत्कारने र हाम्रो अन्तर्राष्ट्रिय हैसियत, हाम्रो डिप्लोमेसी नेगेटिभ गतिमा गयो। यो सबै अवस्थाले चाहिँ अन्तर्राष्ट्रिय छवि पनि बिगार्यो, राष्ट्रिय पुँजी पनि क्षय गर्यो, रोजगारी पनि गुमायो र यसरी देशले उँधो गतितिरको बाटो पक्र्यो।
हजुर।
यो परिवर्तन त भयो, प्रयोगशालामा हामीले धेरै चिज जाँच्यौँ, तर जाँच्दा परिणाम के आयो? देश झन्झन झन्झन दलदलमा फस्दै गयो।
अब डाक्टर साहब, यति तपाईँले भनिसक्नु भए पश्चात अब हामी अहिले चुनावको माहौलमा छौँ, देश निर्वाचनतिर धकेलिएको छ, मनोनयन दर्ता पनि भइसकेको छ, विभिन्न नयाँ दलहरू पनि जन्मिएर आएका छन्। नयाँ दलले पनि प्रधानमन्त्री बन्छु भनेरै अगाडि बढेको देखिन्छ। पुराना दल त छँदैछन्, भले काङ्ग्रेसका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुनुहुन्न, तर गगन थापा त हुनुहुन्छ, उहाँ पनि प्रधानमन्त्रीकै क्यान्डिडेट देखिन्छ। केपी शर्मा ओलीज्यू हुनुहुन्छ, राजसभादेखि बालेन शाहज्यूलाई अगाडि बढाउनु भएको छ। श्रम संस्कृति पार्टीबाट स्वयं हजुरहरूकै पूर्व मेयर यहाँ अध्यक्ष हर्क साम्पाङज्यू हुनुहुन्छ। यो निर्वाचनले देशलाई के अब चाहिँ साँच्चीकै समृद्धिको बाटोतिर डोराउन सक्छ भन्ने आकलन कसरी गर्न सकिन्छ डाक्टर साहब?
यो निर्वाचन एक खालको जनमत सङ्ग्रह जस्तै हो अहिलेको निर्वाचन, किनभने 46को परिवर्तन पछाडि जसको जिम्मामा हामीले राष्ट्र लगायौँ नि,
हजुर हजुर।
हिजो 17 सालमा, 17 साल आउने बेलामा उनीहरूकै जिम्मामा थियो यो मुलुक।
हजुर।
15 सालको चुनावले जसको जिम्मामा मुलुक गएको थियो, राजा महेन्द्रले कु गरेपछि 17 सालमा प्रजातन्त्र खाएर पञ्चायत आयो।
हजुर।
पञ्चायतले 30 वर्ष शासन गर्यो र 30 वर्ष शासन गर्दा उसले जे जस्तो कामहरू पञ्चायतले गर्यो, त्यो पञ्चायतले गरे भन्दा 46 पछि जसको जिम्मामा सरकार गयो तिनीहरूले त्योभन्दा राम्रो गरे कि नराम्रो गरे त, त्यो अहिले हामीले मूल्याङ्कन गर्ने ठाउँमा अहिले आइपुगेको छौँ र यो चुनावमा त्यसको मूल्याङ्कन हुनेछ। 30 वर्ष गरेको काम हामी असन्तुष्ट भयौँ, त्यसैले ती विकासका बाधकहरू चाहिँ यिनै पञ्चहरू हुन्, यिनै राजा हुन् भनेर हामीले 46 सालमा परिवर्तन ल्यायौँ।
46को परिवर्तनमा पनि राजा अझै राजदरबारमा छँदैछन्, यिनले गर्दा हामीलाई विकास गर्न दिएनन्, हाम्रा सम्पूर्ण आवश्यकता आकाङ्क्षाहरू राजा नै पो त्यसको बाधक हो, राजा हटाएपछि सबै हाम्रो पुरा हुन्छ भनेर हामीले 63मा राजा पनि हटायौँ।
हटायौँ।
राजा हटाइसकेपछि जसको जिम्मामा त्यसपछि पनि मुलुक छ, अहिले मुलुक कहाँ पुगेको छ त भन्दा राजा हट्ने दिनमा यो मुलुकको थाप्लोमा 6 खर्ब ऋण थियो, आज त्यो 27-28 खर्ब पुगेको छ त्यो ऋण राजा हटेपछि। अनि राजा हट्दा हाम्रा आकाङ्क्षाहरू पुरा भएछन् त? जसको जिम्मामा देश गएको थियो त्यो जिम्मामा लानेले हाम्रा सबै भौतिक संरचनाहरू, हाम्रा सम्पूर्ण आवश्यकताहरू, राम्रो विकासको समृद्धिको सम्पूर्ण बाटो खन्यो त? यो प्रश्न अहिले जनताको माझमा छ। त्यसैले भदौ 23-24 को आन्दोलन भएको हो। यो असन्तुष्टि, रोजगारीको हनन, वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता, गरिब झन्झन गरिब हुनुपर्ने अवस्था, यो विभेद, मेरिटोक्रेसीको अन्त्य, यो सबैको लागि भदौ 23-24 को आन्दोलन भयो। त्यो भदौ 23 को आन्दोलन पछाडि यो चुनाव जुन आएको छ, यो चुनाव चाहिँ एउटा जनमत सङ्ग्रह हो। हिजो जसको जिम्मामा देश जाँदा देश यो दलदलमा फस्यो, त्यसैलाई फेरि देश जिम्मा लाउने कि नयाँ शक्तिले देश चलाउने, त्यो बिचको यो जनमत सङ्ग्रह हो। हुन त हाम्रो निर्वाचन प्रणाली अहिले यस्तो बनाइएको छ कि कसैले पनि एउटा दलले बहुमत ल्याउने अवस्था एकदमै कम हुन्छ, साह्रै थोरै हुन्छ बहुमत ल्याउने, र त्यो बहुमत ल्याएर सरकार बनाउँछ कुनै एउटा दलले भन्ने कुरामा त अहिले विश्वास गर्न सकिँदैन।
हजुर हजुर हजुर।
भोलि पनि हङ पार्लियामेन्ट बन्छ। हङ पार्लियामेन्टको अवस्था भनेको हामीलाई थाहा छ कि हङ पार्लियामेन्टमा त्यो भ्यागुताको धार्नी मिलाउँदा मिलाउँदै फेरि समृद्धिको बाटो खन्नुभन्दा भ्यागुताको धार्नी मिलाउनमै, सरकार परिवर्तनमै संसदको समय बित्नेछ।
हजुर हजुर। थाहा छ।
जसरी विगत संसदको 79 सालमा गठन भएको संसद परिवर्तन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै संसदै गयो भनेपछि अहिले पनि हङ पार्लियामेन्ट बन्छ र हङ पार्लियामेन्ट बन्दा फेरि पनि भ्यागुताको धार्नी मिलाउँदा मिलाउँदै समृद्धिको बाटोतिर मुलुक जान सक्दैन कि भन्ने एउटा भय चाहिँ छ।
गयो।
तर यो चुनावलाई मैले पुराना शक्ति जसले देशलाई दलदलमा फसाए र नयाँ शक्ति जसले देशलाई उज्यालोतर्फ डोर्याउँछन् भन्ने आशा, यो दुईटाको बिचको जनमत सङ्ग्रह हो।
ए डाक्टर साहब, बिचमा जुन तरिकाले तपाईँले अघि भन्नुभयो, जसले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेले, विशेष गरेर माओवादी, ती पार्टीको अस्तित्व नै बिलाए, नेकपा भयो, काङ्ग्रेस पनि एकातिर महाधिवेशन गर्ने र विशेष महाधिवेशनले गर्दाखेरि फुटको बाटोमा छ। यी पार्टी पुरानो पार्टीहरू बिचमा पनि बिलाउने र फुट्ने जुन किसिमको, र महाधिवेशन पश्चात एमालेमै पनि अलिकति ओली पक्षभन्दा अर्को पक्ष चाहिँ वितृष्णा छन्, पार्टीभित्रै पनि उहाँहरू एक आपसमा लडेको जस्तो देखिन्छ, भलै चुनावमा उहाँहरू के गर्नुहुन्छ। यसलाई उपलब्धि लिन सकिन्छ कि? पार्टीको लागि त यो उपलब्धि छैन, तर यो देशको लागि उपलब्धि छ डाक्टर साहब?
कुरा कस्तो हो भने काङ्ग्रेस पार्टी 6 सालमा गठन भयो नि।
हजुर।
त्यो 6 सालमा काङ्ग्रेस गठन हुँदा काङ्ग्रेसले आफ्नो घोषणापत्रमा, पहिलो घोषणापत्रमा काङ्ग्रेस गणतन्त्रमा विश्वास गर्छ, गणतन्त्रवादी पार्टी हो काङ्ग्रेस। गठन हुँदै कम्युनिस्ट पार्टी जन्मेकै थिएन, कम्युनिस्ट पार्टीभन्दा जेठो हो काङ्ग्रेस, त्यो नै गणतन्त्रवादी थियो।
वर्तमान सभापति गगन थापाज्यूले त यो लास र दासहरूको पार्टी होइन भनेर अभिव्यक्ति नै हेर्नुहोस् त्यसरी दिनुभएको छ।
त्यो चाहिँ एक किसिमले विपक्षीहरूमाथिको कटाक्ष मात्र हो। विपक्षीमा विधान महाधिवेशन जुन नेकपा एमालेको भयो, त्यो विधान महाधिवेशनमा अघिल्लोपल्ट लेखिएका कुरालाई पार्टी सभापतिको एउटा घोषणाले संशोधन गरियो।
हजुर।
महाधिवेशन प्रतिनिधिहरू कोही बोल्न सकेनन्, जसको बोलियो त्यसको आवाज पनि सुनवाई भएन। र त्यो विधान महाधिवेशनले 2 कार्यकालभन्दा बढी नहुने, सभापतिको उमेर 70 भन्दा माथि हुन नपाउने, यस्ता यस्ता चिजहरू पारित भएका चिजहरूलाई फेरि परिवर्तन गर्यो, संशोधन गर्यो।
नपाउने।
अध्यक्षले जे भन्यो त्यही नै पारित भयो। त्यस कारणले त्यो एक किसिमको डिक्टेटरहरूको पार्टी जस्तो भयो, दासहरू भए बाँकी रहेका कार्यकर्ता भन्ने हिसाबले एउटा कटाक्ष हो गगन थापाको। तर स्वयं काङ्ग्रेस नै, मैले अघि पनि भने, 6 सालमा गठन हुँदा त्यो काङ्ग्रेस गणतन्त्रवादी पार्टी थियो।
हजुर थियो।
पछि काङ्ग्रेसले गणतन्त्र छोड्यो, राजा र मेरो त अब घाँटी जोडिएको छ। 2033 सालमा बीपीले भारतमा इमर्जेन्सी लागेपछि इमर्जेन्सीमा थुनिएर भारतकै जेलमा कुहिनुभन्दा बरु नेपालमा मरेको राम्रो भनेर नेपाल आउन उनले राजासँग एउटा मेलमिलापको, राष्ट्रिय मेलमिलापको नीति भनेर नेपाल आए।
हजुर हजुर।
गणतन्त्र छोड्यो, राजतन्त्र भएन भने नेपाल बच्दैन भन्ने निष्कर्षमा बीपी पुगे।
छोडो। उहुँ,
त्यही बीपीको पार्टीले नै 2018 सालमा पञ्चायतपछि राजा महेन्द्रलाई बम हानेको थियो जनकपुरमा,
उहुँ, उहुँ, उहुँ,
महेन्द्रमाथि बम प्रहार।
उहुँ,
भनेपछि यो राजनैतिक आवश्यकताले कुन पार्टीले कस्तो सिद्धान्त बोक्ने भन्ने चिज चाहिँ निर्कुल गर्दो रहेछ आवश्यकताले।
उहुँ, उहुँ।
हिजो माओवादीको जन्म 2051 साल 52 सालमा भनौँ, 52 साल फागुन 1 गते भएको।
यो उहुँ, उहुँ। हजुर, हजुर।
त्यो दिन चाहिँ 40 सूत्रीय माग लिएर शेरबहादुर देउवाको सरकारसँग जाँदा शेरबहादुरले सम्बोधन नगरिदिएपछि जनयुद्धमा गयो
उहुँ, उहुँ, उहुँ,
नेकपा माओवादी।
उहुँ,
त्यहाँबाट जन्मिएको, हिजो अस्ति जन्मिएको पार्टी हो त्यो।
उहुँ, उहुँ।
अनि माओवादीका कारणले, माओवादीको बलले, किनभने उसँग हतियार थियो, उसले 17,000 लगभग मान्छे मारिसकेको थियो, उसको कारणले त्यो द्वन्द्वमा त्यो 17,000 मान्छे मारेको र हतियार पनि भएको कारणले हामी गन बोट डिप्लोमेसी भन्छौँ त्यस्तोलाई।
हजुर, हजुर। उहुँ। हजुर, हजुर।
गन बोट डिप्लोमेसी भनेको पछाडि बोटमा प्रशस्तै हतियार राखेको छ अनि अगाडि वार्तामा हामी बस्छौँ, हो के छ मान्ने कि नमान्ने, हाम्रो त पछाडि हतियार छ नि भनेपछि उताको पक्षलाई गलाउने, त्यो डिप्लोमेसीको नाम हो गन बोट डिप्लोमेसी।
उहुँ, उहुँ, उहुँ। गल्याउने। उहुँ,
माओवादीलाई पछाडि राखेर एमाले र काङ्ग्रेसले 2063मा गन बोट डिप्लोमेसी अपनाए र माओवादीकै शक्तिको आडमा गणतन्त्र घोषणा भयो।
उहुँ। हजुर।
यस्तो भयो। त्यसैले गणतन्त्रको मसिहा होइन माओवादी, गणतन्त्रको सुरुवात त काङ्ग्रेसले गरेको।
उहुँ, उहुँ,
काङ्ग्रेसले 6 सालमा गठन हुँदै घोषणापत्रमा गणतन्त्र लेखेको छ।
उहुँ,
त्यसैले माओवादीलाई गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मसिहा मान्नु गलत हो।
उहुँ,
अब रह्यो कुरा परिवर्तन।
उहुँ,
परिवर्तनको माओवादीको मान्छे पनि त कतिपल्ट प्रधानमन्त्री भइसके।
उहुँ,
प्रचण्डजी नै दुईपल्ट प्रधानमन्त्री हुनुभयो, बाबुरामजी प्रधानमन्त्री हुनुभयो, खोइ त परिवर्तन?
उहुँ, उहुँ। हजुर, हजुर। उहुँ,
उहाँले हिजो बाचा गरेका त्यो जनयुद्धमा मारिएका शहीदका परिवारहरू तिनीहरूलाई पनि त न्याय दिन सक्नु भएन।
उहुँ, उहुँ,
त यस कारणले गर्दा राजनीतिलाई पुरै सत्तामा जाने एउटा भर्याङको रूपमा मात्रै प्रयोग गर्ने यी पुरातनवादी पार्टीहरू, तिनीहरूले सत्ता चलाएर उनीहरू त टेस्टेड शक्ति भइसक्यो।
उहुँ।
अब टेस्टेड, उनीहरूलाई परीक्षण भइसक्यो।
हजुर, हजुर, हजुर। भइसक्यो।
हामी प्रयोगशाला हौँ, मैले अघि पनि भने सुधीर शर्माको किताब सही छ, हामी प्रयोगशाला हौँ।
उहुँ। हजुर। उहुँ,
प्रयोगशालामा ती ती शक्तिहरू परीक्षण भइसके।
उहुँ,
अबको परीक्षण हुन बाँकी रहेका शक्तिहरूले यसलाई जनमत सङ्ग्रहका रूपमा लिएका छन् यो चुनावलाई।
उहुँ, उहुँ,
जनता अझै तिनै टेस्टेड शक्ति जसले यो रसातलमा हामीलाई पुर्याए त्यसैलाई जिताउँछन् कि नयाँ शक्तिलाई जिताउँछन्।
उहुँ, उहुँ, उहुँ,
त्यसकारणले यो चुनाव अलि पहिलेका चुनावहरूभन्दा अलि पृथक महत्त्व राख्ने चुनाव छ।
उहुँ। अब डाक्टर साहब, चर्चाको विषय सुनसरी एकमा पनि नभएको होइन। स्वतन्त्र मेयरको रूपमा उदाउनु भएको हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोल्दै अध्यक्ष हुनुभए पश्चात उहाँले आफ्नै क्षेत्र सुनसरी एकबाट मनोनयन दर्ता गर्नुभएको छ। यो पनि एउटा छलफलको विषय छ। र अर्को छलफलको विषय अहिले झापा 5, सिङ्गो देश मात्रै होइन, यो अन्तर्राष्ट्रिय न्युज बनेको छ। यो यति धेरै चर्चाको विषय र छलफलको विषय बन्नु किन आवश्यक पर्यो होला डाक्टर साहब?
यस्तो छ, झापा 5 चाहिँ के हो भने झापा 5मा 2048 सालदेखि लगातार नेकपा एमाले जित्दै आएको छ र त्यहाँ ओली त्यहाँको प्रतिनिधि हुँदै आएका छन् र त्यो ओलीको पकेट एरिया भनेर चिनिन्छ झापा 5लाई।
उहुँ, उहुँ, उहुँ। हजुर, हजुर।
झापाको अरू अरू क्षेत्रमा परिवर्तन हुँदा पनि कहिले काङ्ग्रेसले काहीँ जितेको, कहिले राप्रपाले काहीँ जितेको हुँदा पनि त्यो झापा 5मा सधैँ एमाले जित्ने गरेको।
उहुँ। गरेको।
यसपालिको परिवर्तनको संवाहक भनेर जेनजीहरूलाई भनिरहँदा र त्यो परिवर्तनको स्वामित्व रासोपा हुनुभन्दा पहिले नै
उहुँ, उहुँ,
काठमाडौँको मेयर बालेन्द्र शाहले त्यो स्वामित्व ग्रहण गरिरहेको, एक खालको जेनजीको संरक्षक जस्तो, एक खालको जेनजीको समर्थक जस्तो भएर बालेन्द्र शाहले भूमिका निर्वाह गरिरहेको र उनी अहिले लास्ट मोमेन्टमा रासोपासँग मिलेर रासोपाको प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा ओलीसँगै भिड्न भनेर झापा आएको, जो रासोपाको पकेट एरिया होइन।
उहुँ, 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 उहुँ,
तर युवाहरूको क्रेज, बालेनको पपुल्यारिटीले
उहुँ, उहुँ,
त्यो एमालेको पकेट एरियाभित्र कस्तो भूमिका निभाउला र भोलिको भावी प्रधानमन्त्री भनेर भनिएका एमालेका केपी ओली र भावी प्रधानमन्त्री भनिएका रासोपाका बालेन्द्र शाहको चुनाव अहिले अन्तर्राष्ट्रिय चर्चाको विषय हुनु स्वाभाविक हो।
उहुँ। के डाक्टर साहब अनिवार्य यो देशमा अब केपी शर्मा ओलीलाई हराउनै पर्छ?
यस्तो छ, केपी शर्मा ओली मात्र होइन, यो त एउटा प्रवृत्ति हो।
उहुँ, उहुँ,
मैले अघि पनि भने, जसले हिजो नेतृत्व गरेर आयो र जसले यस देशलाई 35 वर्षदेखि लगातार चलायो, त्यसले देशलाई कहाँबाट कहाँ पुर्यायो।
उहुँ, उहुँ, उहुँ,
पुरानो शक्ति, टेस्टेड शक्ति, जसले देशलाई रसातलमा डुबायो, हामी देखिरहेका छौँ।
उहुँ, हजुर।
समृद्धिका गुलिया गुलिया नारा लाएर, रेल, हवाईजहाज र पानी जहाजका नाराहरू लगाएर, अनेक तुइन विस्थापन र सुरुङ मार्गका नारा लगाएर आज देशलाई जुन रसातलमा ल्याउने काम भएको छ र देशलाई कङ्गाल बनाइएको छ, अबको जनताले गर्ने न्याय गर्ने भनेको चुनावकै बेला हो।
उहुँ, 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 उहुँ,
यो जनतासँग त हतियार हुँदैन।
उहुँ,
त्यस कारणले गर्दा जनताले यो हतियार प्रयोग गर्ने भनेको ब्यालेटबाट हो।
उहुँ,
यही चुनावमा गल्ती हामीले गऱ्यौँ भने फेरि हामी रसातलवाला पार्टीलाई नै समर्थन गरेर सरकार बनाउन दियौँ भने हामीले हाम्रो उज्जवल भविष्य कसरी कोर्न सक्छौँ त भन्ने प्रश्न अहिले उठेको हुनाले केपीलाई हराउनुपर्छ भन्ने कुरा होइन।
उहुँ, उहुँ,
यो प्रवृत्ति नै पुराना पार्टीहरू जसले देशलाई यो स्थानमा पुर्याए ती यो स्थानमा पुर्याउनेहरू दण्डित हुनुपर्छ भन्ने कुरा प्रमुख हो समग्रमा।
उहुँ, उहुँ। समग्रमा जुन तरिकाले बालेन शाहज्यूलाई पनि हुन त नयाँहरूको एउटा तपाईँले अघि पनि भन्नुभयो आदर्शको पात्रको रूपमा पनि कति नयाँ पुस्ताले हेर्ने गर्छन् नेताको रूपमा, र उहाँलाई लागेको विभिन्न आरोपहरू पनि देखिन्छ। बालेन शाहज्यूको विषयमा पनि प्रश्नहरू त छन्। लुसिफरसम्म पनि उहाँलाई उपनाम दिइएको छ। पछिल्लो समयमा त बालेनमाथि सिंहदरबार जलाउनेदेखि न्यायालय जलाउनेदेखि जेनजीका हत्यारासम्म पनि आरोपहरू सामाजिक सञ्जालमा लगाएको देखिन्छ। त्यसो हुँदाखेरि रासपाबाट सहमति गरेर प्रधानमन्त्रीको रूपमा अगाडि बढ्नुभएको बालेन शाहज्यूले जितिराख्दा चाहिँ मुलुकलाई के फाइदा होला डाक्टर साहब?
मुख्य कुरा त बालेन शाहमाथि लागेका आरोपको बारेमा मलाई त केही डिफेन्ड गर्नु छैन,
उहुँ,
किनभने अहिलेको वर्ल्ड भनेको, अहिलेको विश्व भनेको चाहिँ मनी, मसल र मिडिया तीन चिजले यसलाई अहिले डोमिनेट गरेको छ।
उहुँ, उहुँ, उहुँ,
किनभने अहिलेको विश्व,
उहुँ,
हामी 50 वर्ष अगाडिको आदर्शवादी समाज,
हजुर हजुर।
त्योभन्दा अगाडिको हतियारले कब्जा गर्ने उपनिवेशवादी समाज, उपनिवेशपछि आदर्शवादी समाज, आदर्शवादी समाजपछि व्यापार, उद्योग व्यापारले डोमिनेट गर्ने समाज, व्यापारिक औपनिवेश, र अहिले मिडिया उपनिवेश।
उहुँ, समाज। हजुर। समाज। उहुँ,
अहिले चाहिँ सूचना छ नि, यो सूचना प्रविधिले उपनिवेश बनाएको समाज, त्यसभित्र हामी छौँ अहिले।
उहुँ, उहुँ,
त्यसैले अहिले पैसा, मनी, मसल र मिडिया तीन चिजले डोमिनेट गर्छ अहिलेको पोलिटिक्सलाई। त्यसैले जसले बढी प्रचार गर्न सक्यो त्यसले राम्रो नतिजा निकाल्ने।
उहुँ, उहुँ,
हिजोको दिनमा पनि थियो, पहिलो मान्छे हो 1941मा, 1941मा एउटा मन्त्री थियो हिटलरको, गोएबल्स भन्ने।
उहुँ, उहुँ, हजुर। उहुँ,
यसलाई गोएबल्स थ्योरी भनेर 1941देखि नै त्यो थ्योरी प्रचारमा आएको छ।
आएको छ।
त्यो गोएबल्स थ्योरीमा भनेको के हो भने एउटा झुटलाई पनि 100 पल्ट भनियो भने त्यो सत्य साबित हुन्छ, गोएबल्स थ्योरी।
उहुँ, हुन्छ। उहुँ,
र अहिलेको यो डिजिटल वर्ल्डले, अहिलेको सूचना प्रविधिले त्यही गोएबल्सको थ्योरी अहिले पक्रेको छ।
उहुँ, उहुँ, उहुँ। यो डाक्टर साहब मुलुकलाई केपी ओली प्रवृत्ति कि बालेन शाह प्रवृत्ति अलिक ठिक होला?
हाम्रो के छ भने दुवै तानाशाह प्रवृत्तिमा गयो भने दुइटै बेठिक हो,
बेठिक हो।
दुइटै डेमोक्रेटिक प्रवृत्तिमा गयो भने दुइटै ठिक हो।
ठिक हो।
किनभने केपी ओली पनि क्षमतावान मान्छे हुन्, उनी अध्ययनशील छन्, उनको तर्क गर्ने क्षमता धेरै राम्रो छ, उनी त स्टन्ट पनि धेरै दिन्छन्, बालेन पनि स्टन्ट धेरै दिन्छन्।
अँ, उहुँ, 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 उहुँ,
उनी एउटा सामान्य कलाकार मात्रै हुन्, इन्जिनियर भएर पनि कलाकार हुन् बालेन।
उहुँ, उहुँ, उहुँ,
केपी ओली पोलिटिसियन भएर पनि कलाकार हुन्, यी दुइटै कलाकार हुन्।
उहुँ, उहुँ।
त्यसैले गर्दा प्रवृत्तिहरू त हामीले त्यो उसलाई देख्छौँ नि,
हजुर हजुर।
युक्रेन जेलेन्स्की, त्यो जेलेन्स्की पनि कलाकार हुन्।
जेलेन्स्की। उहुँ, उहुँ,
एउटा कलाकारलाई, एउटा हास्य कलाकारलाई सत्तामा पुर्याउँदा के हुन्छ भन्ने त हामीले युक्रेनबाट सिक्नुपर्छ।
उहुँ। सिक्नुपर्छ।
र त्यही हविगत आज त्यस्ता कलाकारहरू सत्तामा पुग्दा देशले भोगिरहेछ।
उहुँ,
यो पोलिटिसियन त मैले त के देखिरहेको छु भने गिरिजाप्रसाद कोइरालाको अवसानपछि
उहुँ,
कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी अनि त्यसपछि गिरिजाप्रसाद कोइराला, यी तिनैजनाको अवसानपछि त नेपालमा त पोलिटिक्स गर्ने पोलिटिसियन हुन्छ नि, स्टेट्सम्यान, स्टेट्सम्यान त कोही देखेकै छैन अहिले।
उहुँ, उहुँ, उहुँ। हजुर हजुर। उहुँ,
जसले आफूलाई जति नै ठुलो देवत्वकरण गरे पनि, त्यो चाहे बालेन होस्, त्यो चाहे रवि लामिछाने होस्, त्यो चाहे चाहिँ केपी ओली होस् वा चाहे हर्क साम्पाङ होस्, देवत्वकरण जति गरे पनि मैले स्टेटम्यानसिप जुन छ नि, स्टेटम्यानसिप चाहिँ यी तत्त्वहरूमा मैले देखेको छुइनँ। गिर्जा हजुर,
हिजोको इतिहासमा नि डाक्टर साहब, जस्तै त्यो कुरालाई पनि तपाईँले निरन्तर जोड्नुहोला। कुनै दिन कृष्णप्रसाद भट्टराईज्यूको व्यक्तित्व, स्वभाव र उहाँको जीवनशैलीलाई हेरेर प्रधानमन्त्री बनाउँछु र कृष्णप्रसाद भट्टराई नै देशको प्रधानमन्त्री हो भन्दै गर्दाखेरि अत्यधिक मतले काङ्ग्रेसले जितेको इतिहास छँदैछ। फेरि पछिल्लो समयमा कम्युनिस्टहरूले चाहिँ वामदेव गौतमलाई पनि प्रधानमन्त्रीको रूपमा अगाडि बढाइराख्दाखेरि हारेको दृश्य पनि छ। यहाँ चाहिँ होड चाहिँ प्रधानमन्त्रीकै छ। राजसभाले प्रधानमन्त्री भनेर बालेन शाहलाई बढाउनुको कारण पनि अलिकति चाहिँ युवाहरूको धेरै मत हामीतिर तान्न सकिन्छ भन्ने रणनीति हो कि पनि भन्ने देखिन्छ। भने हर्क साम्पाङज्यू पनि मै हो प्रधानमन्त्री, मै हो प्रधानमन्त्री, यो प्रधानमन्त्री हुने एउटा होड पनि छ नि डाक्टर साहब। अघिको विषय र यसैलाई जोडेर एकैचोटि समग्रमा विश्लेषण कसरी गर्नुहुन्छ?
यस्तो छ, यो हामीले भारतबाट सिक्यौँ कि भारतमा प्रमुख प्रतिपक्षी दलको हैसियत पाउन टोटल सिटको 10% ल्याउनु पर्दो रहेछ।
हजुर।
544 सिट छ, त्यसरी 54 सिट ल्यायो भने मात्रै प्रमुख प्रतिपक्षी दलको नेता हुन पाइँदो रहेछ। भाजपाले चाहिँ मोदीलाई प्रधानमन्त्री भनेर प्रक्षेपण गरेर चुनावमा उतार्यो,
उतारो
मोदीले जितेर आयो, प्रधानमन्त्री भयो।
भयो।
कङ्ग्रेस आईमा प्रधानमन्त्री फलानु भनेर घोषणा गरेन, नगरेपछि उसले त 44 सिट मात्रै जित्यो, 54 पनि जितेन।
जितो।
भनेपछि प्रधानमन्त्री भनेर तोकेनौँ हामीले, त्यस कारणले हामीले हार्यौँ, हाम्रो पनि लिडर फिक्स हुनुपर्थ्यो भनेर काङ्ग्रेसले समीक्षा गर्यो उता कङ्ग्रेस आईले। त त्यही कुरा चाहिँ नेपालका पोलिटिक्सले त्यतैबाट सिके कि प्रधानमन्त्री भनेर घोषणा गर्दा चाहिँ अलिक धेरै भोट आउँदो रहेछ, अलिक मान्छे यो प्रधानमन्त्री यसले राम्रो गर्छ है भनेर मान्छेले दिँदा रहेछन् हाम्रो पार्टीलाई भन्ने चिज चाहिँ हामीले इन्डियाबाट सिक्यौँ है। यो चाहिँ डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट जुन हुन्छ नि, त्यो सिस्टमको इलेक्ट्रोल कलेजलाई प्रभावित पार्ने, अब डोनाल्ड ट्रम्प कि बाइडेन भनेर लडे जस्तै त्यो ढङ्गले हामीले एक खालको डाइरेक्ट इलेक्सन सिस्टमबाट, हामी वेस्ट मिनिस्टर सिस्टमबाट होइन, उता डाइरेक्ट इलेक्टेड सिस्टमबाट, इलेक्टोरल सिस्टमबाट जिते जस्तो अब त्यस्तो खालको रूपमा हाम्रो चुनाव गयो।
हजुर हजुर। जस्तै होइन।
त्यसैले प्रधानमन्त्री घोषणा गर्दा वा नगर्दा त्यस्तो हुँदैन। हाम्रो त निर्वाचन पद्धति नै मैले अघि भने डिफेक्टिभ छ, यहाँ बहुमत ल्याउन गाह्रो छ, धेरै गाह्रो छ बहुमत ल्याउन। असाध्यै ठुलो परिवर्तन र ठुलो चिज चाहिँ पपुलर भएको पार्टीले मात्रै बहुमत ल्याउन सक्छ। त्यस कारणले गर्दा त्यो चिज आउन धेरै गाह्रो भएको हुनाले हिजो नेकपा माओवादी र नेकपा एमाले मिल्दा बहुमत आएको थियो नि सजिलै हो, त्यस्तो खालको परिवर्तन भयो भने मात्रै बहुमत हुनसक्छ, होइन भने बहुमत आउन गाह्रो छ। त यो चिजलाई मध्यनजर गर्दै अहिले प्रधानमन्त्री घोषणा गरेर जाँदा जितिन्छ कि भन्ने एउटा त्यो आशा जुन छ त्यो चाहिँ भारतको सिको हो।
हजुर। यो पछिल्लो समयमा तपाईँहरूकै सहरको भनौँ न, अब किनभने तपाईँ पनि धरान निवासी हुनुहुन्छ, यो कुरालाई नछुवाई अलिकति हाम्रो अन्तर्वार्ता अधुरो पनि रहला। यहाँबाट भलै जन्मेको पार्टी पहिलो पार्टी हुनसक्छ, धरानबाट जन्मेको श्रम संस्कृति पार्टी, एक किसिमको क्रेज देखिन्छ जुन पहिले नै हामीले एउटा संवाद गरेका थियौँ, त्यति बेला पनि हर्क साम्पाङज्यूको विषयमा तपाईँले केही कुरा राख्नु भएको छ। पार्टीभित्रको गतिविधिलाई हेर्ने र हर्क साम्पाङज्यूको अभिव्यक्तिलाई हेरिराख्ने हो भने र उहाँको जीवनशैलीलाई हेर्ने हो भने अत्यन्तै धेरै नेपालीहरूले यहाँ पनि आशा भने देखेका छन्। केही शैलीहरूमा भन्ने प्रश्न त अवश्य उठाएकै छन्। कसरी हेर्नु भएको छ डाक्टर साहब?
यस्तो छ, हर्क साम्पाङ माटोबाट उम्रिएका मान्छे हुन्, जमिनबाट उठेका मान्छे। यिनी चाँदीको चम्चाले खाएर हुर्किएर नेता भएको मान्छे होइनन्। त्यसैले गर्दा यिनले विरासतमा राजनीति पाएको पनि होइन, राजनीति उनले आफूले भूमिका सिर्जना गरेर बनाएको चिज हो उनको राजनीति। त्यसैले गर्दा माटोबाट उम्रिएको मानिसहरूलाई मानिसहरूले धेरै आशा गर्छन्। जसरी हिजो उहाँको राष्ट्रपति छन् नि, अमेरिकाको राष्ट्रपति जर्ज वासिङटन, जर्ज वासिङटनमाथि जसरी मानिसहरूले, हुन त जर्ज वासिङटन न्यायाधीशका छोरा थिए, उनी त अलिक सम्पन्न परिवारकै थिए, तर त्यो न्यायाधीशको छोरा भएर सम्पन्न परिवार भए पनि उनी खेती गर्थे, खेती किसान गर्थे।
वासिङटन। हजुर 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 हजुर।
र खेती किसानको माटो चलाउँदा चलाउँदै उनी आखिरमा सेनामा पसे, सेनामा पसेर सेनाबाट रिटायर भएर राष्ट्रपति पनि भए, संविधान लेखनमा पनि बसे, राष्ट्रपति पनि भए।
उहुँ, उहुँ। हजुर, हजुर। उहुँ, उहुँ,
हो, त्यस्तो जर्ज वासिङटन जस्तो शैली मैले हर्क साम्पाङको शैलीमा देखेको छु।
उहुँ, उहुँ,
किनभने उनी पनि माटोबाट हुर्किएका मानिस, जनस्तरकै मानिसहरूलाई उचालेर माटोसँग नखेलेसम्म देश उँभो लाग्दैन भन्ने सानो कुराबाट थालेर उनी आएका छन्।
उहुँ, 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 उहुँ।
तर उनको यो अहिलेको प्रविधिको युगमा यो शैली धेरै ढिलो हुन्छ, धेरै ढिलो।
अँ। उहुँ, उहुँ,
किनभने प्रविधिको युगमा त मैले अघि पनि भनिहालेँ, मनी मसल मिडियाले डोमिनेट गरेको छ अहिले संसारलाई।
उहुँ, उहुँ, उहुँ,
त्यो डोमिनेट गरेको संसारमा माटोबाट उठेको मान्छे र माटोबाट जन्मिएका मान्छेले देशव्यापी रूपमा एउटा परिवर्तन ल्याउने कुरा एकदमै ढिलो कुरा भयो चाहिँ।
उहुँ, उहुँ,
त्यसैले हर्क साम्पाङ एकजनाले जित्न सक्छन्, हर्क साम्पाङका केही समानुपातिक सिटहरू आउन सक्छन्, तर हर्क साम्पाङको सरकार बनिहाल्ने त्यस्तो खालको माहौल अहिले देशमा बनिसकेको छैन।
उहुँ, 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 उहुँ,
मलाई त्यस्तो लाग्छ, त्यो बनिसकेको छैन।
उहुँ, उहुँ,
उनका अब निजी र व्यक्तिगत कुरा त किन गर्ने, किनभने मान्छेको आफ्नो जीवन हुन्छन्।
उहुँ, उहुँ। सार्वजनिक हित र समग्र देशको पक्षमा उहाँको कुरा गर्दा।
कुरा गर्दा उनी भ्रष्टाचार गर्दैनन्, इमान्दार छन्, बोल्ने शैलीमा अलिक खरो छन्, डिप्लोमेसी उनीसँग छैन, उनी डिप्लोमेट होइनन्, होइन, उनी जनताका मान्छे हुन्, श्रमिककै बोले जस्तो बोल्छन् र श्रमदानमा लाग्छन्।
उहुँ, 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 उहुँ,
त्यसैले श्रमदानमा लाग्नु, श्रमदानमा मान्छे जुटाउनु, मान्छेलाई नेतृत्व गर्न सक्नु लिडरसिप क्यारेक्टर छ, तर डिप्लोमेसी छैन।
उहुँ, उहुँ, उहुँ,
र देशव्यापी रूपमा सरकार बनाउने गरेको हैसियतमा पार्टीले अहिले नै यही चुनावमा जितिहाल्ने त्यस्तो अवस्था पनि छैन।
उहुँ। छैन। अब डाक्टर साहब, अलिकति तपाईँसँग समय माग्दैछु, केही मिनट। जसरी गगन थापाज्यू काङ्ग्रेसको सभापति हुँदै सिरातिर पुग्नु भएको छ, त्यहाँनिर उहाँको विपक्षमा हेरिराख्ने भने स्वतन्त्र मेयर, स्वतन्त्र सांसद बनिनु भएको अमरेश कुमारज्यू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूको त्यहाँ एक किसिमको चुनावी भिडन्त देखिन्छ। त्यस्तै गरेर कुलमान घिसिङज्यू पनि काठमाडौँतिर देखिनुहुन्छ, उहाँले पनि उज्यालो नेपाल लिएर आउनु भएको छ। बिचमा राजसभासँग उहाँहरूको एक किसिमको सहमति या एकता गर्ने क्रममा उहाँले पनि विभिन्न समस्याहरू भोग्न परे भनेर भन्नै भएको छ। उतातिर म्याग्दी हेर्ने हो भने माननीय शिक्षा मन्त्रीज्यू डाक्टर महावीर पुनज्यू केही दिन अगाडिसम्म म राजनीति गर्दिनँ, राजीनामा पनि दिँदिनँ भनेर भनिराख्नु भएको थियो। तर उहाँले उहाँको अभिव्यक्तिहरू हेर्दा के भन्नुभएको छ भने हँसौली ठटौली तरिकामै तर सिरियस जोक भने जस्तो मलाई रिस उठ्यो, त्यही भएर मैले पनि स्वतन्त्र रूपमा मनोनयन दर्ता गरेँ भनेर उहाँ म्याग्दीमा किताब बेच्ने अभियानसँगै चुनाव प्रचारमा लाग्नुभएको देखिन्छ। मन्त्रीहरू पनि चारजना मन्त्रीले त छोडि नै सके। जगदीश खरेलज्यू पनि चुनाव लड्दै हुनुहुन्छ, बब्लु गुप्ताज्यू पनि चुनाव लड्दै हुनुहुन्छ, डाक्टर महावीर पुनज्यू पनि चुनाव लड्दै हुनुहुन्छ, कुलमान घिसिङज्यू त पार्टी नै अगाडि खोलेर आइसक्नु भएको छ। यो कस्तो दृश्य होला डाक्टर साहब? यो सरकारै छोडिहाल्नुपर्ने बाध्यता, अनि अहिले स्थानीय तहका थुप्रै मेयरहरू, गाउँपालिकाका केही अध्यक्षहरू, इभन धरान सत्रकै वडा अध्यक्ष सूर्यप्रसाद भट्टराईज्यू पनि चुनावमा होमिनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? यो छोड्नुपर्ने अवस्था, चुनावमै जानुपर्छ भन्ने थियो र डाक्टर साहब?
अहिले सबैको ध्यान के छ भने सरकारमा जाने,
उहुँ,
अब देशलाई समृद्ध बनाउने कुरा त खैर पछि होला,
उहुँ,
तर पद, प्रतिष्ठा र शक्ति,
उहुँ, उहुँ, उहुँ,
पद, प्रतिष्ठा र शक्ति तीन चिज चाहिँ हासिल गर्ने त्यो उद्देश्य अहिले सबैसँग देखिन्छ।
उहुँ, उहुँ, उहुँ,
र त्यो जस्तै अब म सरकारका मन्त्रीहरूको त आलोचक हुँ, जसले राजीनामा दिएर चुनाव लड्न गए, जेनजीको ढाडमाथि टेकेर सरकारमा आए, अनि त्यही जेनजीको पपुलारिटी र उनीहरूकै बेसलाई चाहिँ आधार मानेर फेरि चुनाव लड्न गए।
उहुँ। आए। उहुँ,
ती चारैजना मन्त्रीहरूको चाहिँ म आलोचक हुँ, जगदीश खरेलको पनि, महावीर पुनको पनि, कुलमानको पनि र बब्लुको पनि।
उहुँ, उहुँ, उहुँ,
किनभने उनीहरू हिजो सरकारमा आउँदा जो संविधानले नदिएको बुँदामा टेकेर सरकार गठन भएको थियो र त्यो सरकारमा उनीहरू जेनजीको बलमा सरकारमा सिफारिसमा सरकारमा आए र फेरि आज त्यही पद प्रतिष्ठाका लागि फेरि पावरका लागि चाहिँ उनीहरू चुनावमा गइरहेछन्।
उहुँ, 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 उहुँ,
यो खालको स्थिति छ।
बाँकी स्थानीय तहका मानिसहरू त जो राजनीति गर्छु भनेर आएका थिए तिनीहरूले चुनावमा जानु त स्वाभाविक पनि हो।
उहुँ, उहुँ,
जस्तै सूर्य भट्टराईको तपाईँले कुरा लिनुभयो, कति ठाउँका मेयरहरू गएका छन्, कति ठाउँका चाहिँ गाविस अध्यक्षहरू पनि चुनावमा छन्।
उहुँ, उहुँ। हजुर, हजुर।
अब यिनीहरूको त राजनीति गर्ने मान्छेले यो तहबाट माथिल्लो तहमा प्रमोट हुन चाहनु, सांसद हुन चाहनु स्वाभाविक हो। त्यो त
किन मैले चाहिँ किन प्रश्न गरेँ भने उहाँहरूको लागि त सत्ता त थिँदै थियो, उहाँहरू आफै सरकार, जनताले त 5 वर्षको म्यान्डेट, 5 वर्षको लागि आफ्नो स्थानीय ठाउँ बनाऊ है भनेर पठाएको, चुनाव त 84मा आउँदै थियो होइन? उहाँहरू पक्का देश बनाउन र समाज रूपान्तरण गर्नको लागि नै हो भने त ठाउँ त थिँदै थियो नि।
यस्तो हो नि। अब यो 84मा चुनाव आउँदैछ, 82 अहिले भइगयो।
उहुँ,
अहिले चुनाव लडिएन भने योभन्दा माथिल्लो तहमा जान त 87 पर्खिनुपर्छ।
उहुँ,
84मै फेरि त्यही ठाउँमा त्यही मान्छेले टिकट पाउने हो कि नपाउने हो?
उहुँ,
अहिले टिकट पाएका बेला चुनाव लडिएन भने फेरि 87 पर्खिनुपर्छ।
उहुँ। कि यो जेनजीले गर्दाखेरि अत्यधिक धेरै उहाँहरूले अवसर देख्नुभयो कि?
मैले अघि पनि भने जेनजीको ढाडमाथि उभिएर यो चाहिँ त्यो जेनजीकै अवसरलाई सदुपयोग गर्ने हिसाबले केही मानिसहरू गएका छन्।
उहुँ, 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 उहुँ,
त केही राजनीति गर्ने मानिसहरूको त माथिल्लो तहमा प्रमोट हुन चाहनु स्वाभाविकता पनि हो, त्यो तिनीहरू जान्छन् पनि।
उहुँ, उहुँ,
समृद्धि भन्ने चिज चाहिँ अब सेकेन्डरी चिज भएको छ अहिले, समृद्धिका लागि भनेर।
उहुँ, उहुँ।
हुन त समाज बिस्तारै ट्रान्सपेरेन्सीतिर जाँदैछ, यसलाई समय लाग्छ ट्रान्सपेरेन्सीमा पुगिसक्न, अनि समृद्धितिर पुग्न पनि समय लाग्छ।
जाँदैछ। उहुँ, उहुँ, उहुँ,
देशको त्यो भड्खालो जुन 28 खरबको ऋण छ, त्यो ऋण कहिले तिरिसक्ने हो, त्यसलाई पनि समय लाग्छ।
उहुँ, उहुँ, उहुँ,
त्यसैले समृद्धिको कल्पना त अहिले एकदमै कमै गरौँ।
उहुँ,
अहिले के मात्रै कल्पना गरौँ भने अहिले मान्छेलाई पद प्रतिष्ठा र पावर चाहिएको छ।
उहुँ,
त्यो पद प्रतिष्ठा र पावरको लागि मान्छे लड्दैछन् र त्यसले जेनजीको जो आन्दोलन छ त्यो आन्दोलनको भावनालाई क्यास गर्न खोजे।
उहुँ, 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 उहुँ,
तर समृद्धिका लागि भनेर त अब सुदन गुरुङ स्वयं हेर्नुहोस् न, सुदन गुरुङ जो चाहिँ प्रधानमन्त्रीसम्म सजिलै पहुँच भएको मान्छे,
उहुँ। गोर्खा। उहुँ। जेठा छोरा भइहाल्नुभयो।
ऊ त जेठा छोरा सुशीला कार्कीको, उनी पनि चुनाव लड्दैछन् गोर्खाबाट।
उहुँ, उहुँ,
भन्नुको मतलब के भने उसलाई पनि चाहियो, पद चाहियो, प्रतिष्ठा चाहियो, पावर चाहियो।
उहुँ, उहुँ, उहुँ,
त यसरी मानिसहरू गएका छन्। समृद्धि त सेकेन्डरी कुरा हो।
उहुँ। मैले चाहिँ किन तपाईँलाई यो प्रश्न गरेँ भने हुन त उहाँहरूको अधिकार पनि छ, संविधानले अधिकार दिएकै छ, व्यक्तिगत र निजी विचार पनि हो, तर उहाँहरू जनप्रतिनिधि, उहाँहरूको कारणले गर्दाखेरि उपनिर्वाचन या भनौँ न स्थानीय तहमा पनि पुनर्निर्वाचन गर्नुपर्छ 6 महिना पछाडि। त बारम्बार निर्वाचनका लागि हामी खर्च गरेर समय बिताउने भन्ने पनि त प्रश्न होला भनेर हो नि मैले त्यो डाक्टर साहब।
ठिकै छ, उपनिर्वाचनको एउटा बोझ थपेर गए, अब त्यो त त्यो एउटा पाटो भयो उपनिर्वाचन भन्ने चिज त।
उहुँ, उहुँ,
तर राष्ट्र समृद्धितिर जान्छ भने उपनिर्वाचनको खर्च त गौण हो।
उहुँ।
समृद्धितिर जान्छ भने समृद्धिमा जाने कुरा छैन।
यदि जान्छ भने। उहुँ,
मैले त भनिहालेँ अघि पनि, निर्वाचन कानुन नै बाधक छ, बहुमत कसैको आउँदैन, नआएपछि हङ पार्लियामेन्ट बन्छ, हङ पार्लियामेन्ट बनेपछि भ्यागुताको धार्नी पुर्याउँदा पुर्याउँदै त्यो समृद्धिको काम गर्ने त हामीलाई समय लाग्छ।
हजुर। उहुँ, आउँदैन। उहुँ, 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 उहुँ,
अब फेरि संसारले नपत्याएको बेला छ, हामीले त यति तल झरिसकेको छौँ कि विश्वले अहिले हामीलाई पत्याउँदैन।
उहुँ, उहुँ, उहुँ।
अब हाम्रो एयरलाइन्सलाई लगाएको जुन ऊ छ प्रतिबन्ध, त्यो पनि फुका भएको छैन, होइन?
अँ, प्रतिबन्ध छैन।
अनि त्यसैले गर्दा हामी त धेरै दृष्टिकोणले तल छौँ, त्यहाँसम्म पुग्नलाई धेरै मेहनत गर्नुपर्छ।
उहुँ, उहुँ,
अनि त्यो मेहनत गर्नका लागि एउटा पावरमा त पुग्नै पर्यो। फेरि अब ठिकै छ नसकिने रहेछ भनेर चुप लाएर बस्यो भने त फेरि देश अरू तल जान्छ नि त।
उहुँ। जान्छ,
त्यसैले काम गर्नेहरूले त अगाडि जानै पर्यो, जानै पर्यो।
जानै पर्यो। अब डाक्टर साहब एउटा अलिकति रमाइलो प्रसङ्ग पनि छ, यसलाई त्यति धेरै चाहिँ नकारात्मक रूपमा पनि आम दर्शक महानुभावहरूले नसोचिदिनु होला। मेरो प्रश्नको नियत एकदमै सफा छ। तर एकै ठाउँबाट डाक्टर बाबुराम भट्टराईज्यू पूर्व प्रधानमन्त्री र चक्रे मिलन एमालेबाट उठ्नु भएको छ। त्यसको मतलब चक्रे मिलनलाई मैले कुनै नराम्रो सङ्केत गर्न खोजेको होइन, तर फरक त छ नि जीवनशैली। प्रधानमन्त्री भइसक्नु भएको डाक्टर र चक्रे मिलन, त्यहाँ यदि जित चक्रे मिलनको भयो भने यो समाजले कस्तो सन्देश दिन्छ भन्ने प्रश्न छैन होला डाक्टर साहब? आकलन गर्नुहोस् त।
सही मूल्याङ्कन गर्नुभयो।
उहुँ,
किनभने मैले अघि पनि भने कि यो मनी, मसल र मिडिया तीन चिजको डोमिनेसन छ अहिले।
उहुँ, उहुँ, उहुँ।
अब त्यहाँ चक्रे मिलनले नजित्ने भन्ने हुन सक्दैन, जित्न पनि सक्छन्।
सक्दैन, सक्छन्।
हिजो राजीव गुरुङले जितेकै हो, राजीव गुरुङले जितेर मन्त्री पनि भए भने आज चक्रे मिलनले जितेर मन्त्री नहुने भन्ने कुरा छैन, हुनसक्छ।
उहुँ। मन्त्रीसम्म पनि हुनुभयो। अह, छैन, जनताको मत हो।
जनताको मत हो, जसलाई पनि दिन सक्छन्।
त्यस कारणले गर्दा ती मात्रै होइनन्, थुप्रै अरू पनि कुख्यात गुन्डाहरू जितेर गएका छन्।
त्यहाँ त एउटा मैले सङ्केत मात्रै दिए हो।
एउटा उदाहरण तपाईँले दिनुभयो, डेमोक्रेसी त एउटा यस्तो व्यवस्था हो जसमा तपाईँले अघि भनिहाल्यो नागरिकको हक छ, उठ्न पाउँछ, त्यो उठेपछि जित्न पनि पाउँछ।
अँ। पाउँछ।
त्यसैले यी नागरिकहरूले चाहिँ गुन्डा जिताए, यी फटा हुन् भनेर नागरिकलाई गाली गर्ने ठाउँ पनि छैन, किनभने उनीहरूले त आफ्नो विवेक प्रयोग गर्ने हो, जहाँ उचित लाग्छ वहाँ प्रयोग गर्छन्।
छैन।
बाबुराम भट्टराई उचित लाग्नेले बाबुराम भट्टराईलाई हाल्छन्, चक्रे मिलन उचित लाग्नेले चक्रे मिलनलाई हाल्छन्। समाज नै अपराधलाई उचित लाग्ने छ भने अब त्यहाँ चाहिँ विज्ञहरूलाई जिताउनुपर्छ भनेर हामीले कर गर्न त सक्दैनौँ। फेरि यो चुनाव विज्ञताको छनौट पनि होइन, यो कुनै लोकसेवाको जाँच त होइन, यो त ब्यालेटको युद्ध हो।
तर देशको लागि त लोकसेवाभन्दा कम त होइन नि डाक्टर साहब, होइन?
होइन न, लोकसेवाको एक्जाममा पो पढेको चिजहरू फलानु, कोर्स फलानु, त्यतिबाट जाँच दिने, जाँच कसले राम्रो लेखो भन्ने हुन्छ।
अँ, अँ। लेखो।
चुनावमा त्यस्तो हुँदैन। चुनावमा त ब्यालेटको कुरा हुन्छ।
हुँदैन।
एउटा डाकाको पनि एक भोट, एउटा विद्वान जो त्यहाँको चाहिँ दिग्गज बुद्धिजीवी छ उसको पनि एक भोट। त्यस कारणले भोटको मूल्य बराबर भएको हुनाले यो लोकसेवाको जाँच होइन। तर एउटा कुरा चाहिँ के साँचो हो भने जनतासँग त्यो विवेक जसले पुराना देशलाई रसातलमा पुर्याउने र त्यस्ता पुराना शक्तिलाई फेरि पनि बार बार जिताउँछन् कि परिवर्तनको जुन एउटा मुभमेन्ट छ भदौ 23 को, त्यो मुभमेन्टको चेतना अनुसार भोट हाल्छन्। त्यो चाहिँ जनताको विवेकले निर्भर गर्छ। त्यसैले यो चुनावलाई मैले बार बार भन्ने गरेको छु, यो एक खालको जनमत सङ्ग्रह जस्तै हो।
अब अन्तिममा आएँ डाक्टर साहब, जस्तै झापाको विषय विचारलाई विषयलाई एउटा प्रश्न गरेर म तपाईँसँग बिदा पनि लिन्छु। 12 बालेन चर्चाको विषय त्यही छ, थुप्रै कुराहरू आइसक्यो। त्यसै गरी मेयर हर्क साम्पाङज्यू, पूर्व मेयर हर्क साम्पाङज्यू, त्यसै गरी कुलमान घिसिङज्यू, त्यसै गरी गगन थापाज्यू, त्यसै गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपाको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँहरू यो प्रधानमन्त्री हुनुहुने। पुराना अनुहार पनि छन् त्यहाँ, नयाँ अनुहारहरू पनि छन्। श्रम सांस्कृतिक पार्टीको विषयमा अघि केही कुरा राख्नु भएको छ, त्यसभन्दा उता गएर हेर्ने हो भने अब बहुमतको हिसाबले या भनौँ जनताले अलिक धेरै या जनताको क्रेज कतातिर गएको जस्तो देख्नुहुन्छ र मुलुकमा कुन पार्टीबाट प्रधानमन्त्री यो देशले प्राप्त गर्ला जस्तो लाग्छ डाक्टर साहब?
हामीसँग केही क्लासिकल शक्तिहरू छन् र केही भोट ब्याङ्कहरू छन्। ती परम्परावादी शक्तिहरू भनेका मूलभूत रूपमा चारवटा ठुला पार्टीहरू, ती चारवटा ठुला पार्टीका आफ्ना पुराना भोट ब्याङ्कहरू छन्। ती भोट ब्याङ्कहरूमा नहल्लिने भोटहरू केही हुन्छन्। ती नहल्लिने भोटहरू ती चारवटा पार्टीले ल्याउँछन्। उनीहरूलाई परिवर्तन जेसुकै होस् मतलब हुँदैन। उनीहरूले रुखमा भोट हालेका छन्, रुख छोड्दैनन्, सूर्यमा भोट हालेका छन्, सूर्य छोड्दैनन्, तारामा भोट हालेका छन्, तारा छोड्दैनन्।
छोड्दैनन्।
त्यस्तो त्यो एउटा पुरानो क्रेज छ, त्यो क्रेज अनुसार उनीहरू भोट हाल्छन्। उनीहरू हजुरबा पनि कम्युनिस्ट हुनुहुन्थ्यो, बाबु पनि हुनुहुन्थ्यो, आफू पनि कम्युनिस्ट भन्ने त्यो वंशाणुगत भोट हाल्छन् र ती चाहिँ जहानिया भोट भन्छु त्यस्तालाई म। त्यो जहानिया भोट छ केही, ती जहानिया भोट पुरानै पार्टीले ल्याउँछन्।
हजुर हजुर।
अब परिवर्तनकामी भोटहरू हुन्छन् केही पढे लेखेका मानिसहरूको, केही सहर केन्द्रित मानिसहरूको र केही युवाहरूको। त्यो परिवर्तनकामी भोट, परिवर्तनकामी भोट चाहिँ नयाँ पार्टीहरूमा आउँछ, ती पुराना परम्परागत पार्टीहरूमा जाँदैनन्, किनभने तिनीहरू सचेत पनि हुन्छन्, तिनीहरू विश्लेषण गर्न पनि जान्दछन् र नयाँ पार्टीलाई यिनीहरूले काम गर्न पाउनुपर्छ, हामीलाई देशलाई समृद्धिबाट रोक्ने पुराना पार्टी हुन्, अब समृद्धिमा लाने नयाँ पार्टी हुन् भनेर नयाँ शक्तिलाई ती परिवर्तनकामी शक्तिहरूले भोट हाल्छन्। त्यस कारणले अहिले नै अघि मैले भने जस्तै हङ पार्लियामेन्ट बन्छ र फलानु नै प्रधानमन्त्री हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्ने स्थिति नेपालको इलेक्सनमा अहिलेमा छैन, सकिँदैन।
विश्लेषण गर्न सकिएन।
किनभने एमाले, काङ्ग्रेस, रास्वपा, माओवादी, जनशक्ति, के अरे श्रम संस्कृति, यी यस्ता पार्टीहरू चाहिँ पार्लियामेन्टमा गएपछि ककसको बिचमा सहमति हुन्छ चुनावपछि, त्यो सहमति हुनेहरूले सरकार बनाउने हो।
अलिक धेरै नयाँहरू मिलेर बन्छ कि डाक्टर साहब, कस्तो देख्नुहुन्छ?
मलाई सम्भावना त्यस्तै लाग्छ, नयाँहरू मिलेर बन्नेमा एउटा रस्साकसी हुन्छ, पुरानाहरू पुराना पुराना मिल्नुपर्छ भन्नेहरूले नयाँलाई निषेध गर्ने या अलिकति निषेधको राजनीति चुनावपछि सुरु हुन्छ भन्ने मलाई लाग्छ। गगन थापा र अमरेशको कुरा अघि तपाईँले गर्नुभएको थियो। गगन थापा र अमरेश एउटै बियाडका बिरुवा हुन्, दुइटै काङ्ग्रेस थिए। गगन थापा पनि काङ्ग्रेस, अमरेश पनि काङ्ग्रेसै थिए।
बिचमा मात्रै छोड्नु भएको थियो।
हिजो अस्ति गिरिजाप्रसाद सभापति हुँदासम्म अमरेश काङ्ग्रेस नै थिए, सांसद काङ्ग्रेसबाटै भएको थिए।
हजुर हजुर।
तर अब पछिल्लो कालमा उनी परिवर्तन भए, त्यस्तो त हुन्छ।
हजुर हजुर हजुर।
अब त्यसैले गर्दा पुरानो पुरानोको बिचमा हामी नै मिलेर गर्नुपर्छ भन्ने त्यस्तो सहमति बन्न सक्छ। नयाँ नयाँको बिचमा अब हामी मिलेर सरकार बनाउनुपर्छ भन्ने हुनसक्छ। त्यसैले गर्दा एक खालको अवस्था त्यो इलेक्सनभन्दा पछाडि पोस्ट इलेक्सन एउटा रसाकसी चाहिँ हुन्छ मुलुकमा। अब नयाँ शक्तिहरू मिलेर सरकार बन्यो भने मात्रै देशले परिवर्तनको अनुभूति गर्न पाउँछ। पुरानै शक्तिको नाममा क्लासिकललाई नै हामीले फेरि सरकार बनाउन दिइरह्यौँ भने चाहिँ हामी फेरि यो दलदलबाट कहिले मुक्त हुँदैनौँ।
अब अन्तिममा डाक्टर साहब, विशेष गरेर बालेन शाहज्यू झापा 5मा जानुको मुख्य उद्देश्य चाहिँ प्रतिशोध हो या परिवर्तन हो?
मैले देख्दा चाहिँ यो एक खालको प्रतिशोध हो, किनभने बालेन शाहले काठमाडौँबाट उठ्नु पर्थ्यो, उनी काठमाडौँमा पपुलर थिए नि त, उनले चुनावमै जाने भए काठमाडौँबाट उठ्दा हुन्थ्यो, तर उनी त्यहीँ गए। जस्तै यो प्रतिशोध श्रम संस्कृति पार्टीले पनि देखाएको छ, समीर तामाङलाई त्यहाँ पठायो। समीर तामाङ एउटा राम्रो भविष्य भएको कार्यकर्ता थिए, त्यसलाई कुनै सुरक्षित ठाउँमा पठाएको हुन्थ्यो। त्यो साँडेको जुधाइ बाछाको मिचाइ हुन्छ त्यो 5 नम्बर झापामा श्रम संस्कृति पार्टीको समीर तामाङलाई।
समीर तामाङज्यूलाई राजनीतिक हत्या भयो?
एक किसिमले साँडेको जुधाइ बाछाको मिचाइ हुने स्थिति भयो त्यहाँ, जस्तो मलाई लागेको। भोलि निर्वाचन परिणाम अर्कै पनि आउन सक्छ।
आउन सक्छ।
त्यो त निर्वाचनको बेला एउटा हुइम भन्छौँ नि हामी, लहर आउँछ, त्यो लहरले जे पनि गर्न सक्छ। तर त्यसो नगर्नु पर्थ्यो, बालेनले पनि त्यसो नगर्नु पर्थ्यो, बालेनले काठमाडौँबाट उठ्नु पर्थ्यो। तर त्यो भोट ब्याङ्कै भत्काइदिन्छु भनेर आउनु चाहिँ एक खालको प्रतिशोध नै हो,
परिवर्तनभन्दा ज्यादा प्रतिशोध हो।
परिवर्तन होइन, यो प्रतिशोध हो।
डाक्टर साहब, थुप्रो समय दिनुभएको छ, प्रश्नहरू त थुप्रै थिए तर सबै कुरा राखेर पनि तपाईँ हामीले नसकिने, भलै तपाईँको तर्फबाट यति महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। छुटेका केही प्रश्नहरू छन् र तपाईँको मनमा पनि केही भन्नै पर्ने विषयहरू छ भने डाक्टर साहब अन्तिममा जाँदा जाँदै आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट पनि निर्वाचनको विषयमा केही महत्त्वपूर्ण सन्देशहरू छोड्दै र छुटेको विषय राख्दै डाक्टर साहब बिदा लिनु डाक्टर साहब।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँले पनि यो लामो समय मसँग चाहिँ कुराकानी गरेर यो मलाई मेरा विचारहरू राख्ने मौका दिनुभयो, यहाँ त्यसका लागि धेरै धेरै म आभारी छु। मैले भन्नुपर्ने खासै धेरै विषय छैनन्, अघि मैले धेरै कुरा भनि नै सकेँ, किनभने यो निर्वाचन एउटा जनमत सङ्ग्रह जस्तै हो। पुरातनवादी शक्ति जसले देशलाई रसातलमा पुर्यायो र नयाँ शक्ति जसले समृद्धिमा लान्छ कि भन्ने आशा छ, त्यो आश गरेका शक्तिहरूलाई र पुरातनवादी शक्तिहरूलाई जोख्ने, तौलिने, यो तराजु बोकेर बस्ने आम मतदाताहरूलाई त्यो तराजुको विवेकपूर्ण प्रयोग गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यति भन्दै यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न यो सरकारले जुन मेहनत गरिरहेको छ, सरकारमा रहनेहरूलाई त म धन्यवाद दिन चाहन्छु नै, तर सरकार छोडेर निर्वाचनको बेला आफ्नो पार्टीको झोला बोकेर जो मन्त्रीहरू जानुभयो उहाँहरूप्रति म दुःखी छु।
समय र समाजको निम्ति धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार।